हरेक चलचित्रकर्मी नेपाल टेलिभिजनको पनि महाप्रबन्धक अध्यक्ष हुनसक्छ भन्ने एउटा हामीमा प्रोत्साहित भएका छौँ। हामी नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष हुनसक्छ भन्ने कुराहरू प्रमाणित भएको छ। यो गौरवमय दिन चलचित्र सम्बन्धीमा यसै गरी नेपाल चलचित्र निर्माता सङ्घका निवर्तमान अध्यक्ष एवं वरिष्ठ चलचित्रकर्मी श्री युवराज लामाज्यू लगायत सम्पूर्ण साथीहरूलाई आफ्नो आसन ग्रहण गर्न म अनुरोध गर्दछु।
नवनियुक्त चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष श्रद्धेय कृष्ण मल्लज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, महासचिव।
म यस्तो पछाडि गर्छु।
भर्खरै मात्रै चलचित्र पत्रकार महासङ्घका अध्यक्ष श्री विदुर गिरीजी आइपुग्नु भएको छ, उहाँलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी।
ज्यूहरू र पदाधिकारीज्यूहरू, मेरो एक लाइन मात्रै कुरा के भने, जसरी चलचित्र विकास बोर्डमा कृष्ण मल्लज्यू आउनु भएको छ कार्यकारी अध्यक्षका रूपमा र नेपाल टेलिभिजन महाप्रबन्धक।
दुईटै विषयहरू एकअर्काको लागि परिपूरक हुन् जस्तो मलाई लाग्छ। यिनीहरू दुइटै साइमल्टेनियसली अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ र संसारको इतिहासले त्यही देखाइसकेको छ। चलचित्रको विकास आजको युगमा र टेलिभिजनको विकास चलचित्र नभइकन सम्भव छैन।
आदरणीय दिदी वसुन्धरा भूषालज्यू, नेपाल टेलिभिजनमा नवनियुक्त कार्यकारी अध्यक्ष तथा महाप्रबन्धक
स्रष्टा सर्जक आदरणीय समुदाय,
आदरणीय व्यक्तित्व।
र अति नै मिलनसार सफल अध्यक्ष
हाम्रो समुदाय समितिका अध्यक्ष मेरा अति श्रद्धेय मित्रद्वय वरिष्ठ सङ्गीत।
चलचित्र समन्वय महासमितिका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, कुनै ठाउँमा जानु, त्यो व्यक्ति जानु, त्यहाँ जाने मान्छेको विचार जानु, समूहको प्रतिनिधित्व जानु र उसले गर्ने कार्यको रिफ्लेक्सन समारोहमा म यो गर्छु भनेर भन्दिनँ, तर मैले जुन कार्य गर्छु आगामी दिनहरूमा त्यो कार्य निश्चित रूपमा नेपाली चलचित्र उद्योगको लागि साह्रै हितकारी हुनेछ र तपाईँहरूको स्याबासी त्यति बेला म पाउनेछु भन्ने मैले आश राखेको छु, विश्वास राखेको छु। तपाईँहरूको शुभकामना र बधाई अनि त्यति बेला म थाप्ने मैले अनुरोध पनि गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि पारदर्शिता, अघि युवराज दाइले पनि भन्नुभयो, पारदर्शिता सबभन्दा महत्त्वपूर्ण कुरा हुनेछ। यो क्रमलाई हामी यही महिनाभित्र तपाईँहरूले आगामी दिनका हाम्रा क्रियाकलापका कुराहरूलाई स्पष्ट ढङ्गबाट सुन्न देख्न पाउनुहुनेछ। हामी चाहन्छौँ कुनै पनि कुरा, कुनै पनि चिज हामी चलचित्र कर्मीहरू, जनताहरूको माझमा र्युमरको रूपमा मात्र नरहोस्। कुनै पनि कार्य गरेपछि त्यसको समीक्षा होस्, समीक्षात्मक बैठक होस् र हामीले गरेका कार्यकलापहरूको तपाईँहरूले प्रत्यक्ष रूपमा संलग्न भएर समीक्षा गर्नुपर्छ भन्ने मेरो विश्वास छ। आगामी दिनमा हामीले गरेका क्रियाकलापहरू र त्यसका सम्पूर्ण पक्षहरूलाई हामी प्रेस मार्फत र तपाईँहरूको माझमा ल्याउनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र म फेरि एकचोटि नेपाली चलचित्र उद्योगको विकासको निम्ति, नेपाली मनोरञ्जन क्षेत्रको माध्यम चलचित्र माध्यमबाट विकासको निम्ति म प्रतिबद्ध छु र त्यसबाट म डेग पनि चल्दिनँ र त्यसको निम्ति चाहिँ मलाई तपाईँहरूकै साथ चाहिन्छ, तपाईँहरूकै सहयोग चाहिन्छ, तपाईँहरूकै सल्लाह चाहिन्छ, तपाईँहरूकै सुझाव चाहिन्छ, तपाईँहरूकै मार्गनिर्देशन चाहिन्छ, अन्यथा केही गर्न सकिँदैन। र त्यसको निम्ति चाहिँ म तपाईँहरूसँग विशेष गरेर अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सहयोग मैले पाइरहँ। म नेपाली चलचित्र उद्योगलाई हामी सबैले चाहेको स्थितिमा पुर्याउन कटिबद्ध छु। धन्यवाद।